छिमेकी राष्ट्र भारतले मुलुकबाटै युरो 3 मापदण्डका सवारी साधनहरू हटाउने निर्णय लिएको छ। तीव्र गतिमा बढिरहेको वायु प्रदूषण नियन्त्रण गर्न आगामी अप्रिलबाट भारतले यस्तो निर्णय लिएको हो। तर भारतसँग सीमा जोडिएको नेपालमा भने भारतमा निषेध गरिएका युरो 3 मापदण्डका सवारी साधनहरू भित्रिन थालेका छन्। भारत स्थित सर्वोच्च अदालतले युरो 3 मापदण्डका गाडी बिक्री तथा दर्तामा समेत रोक लगाएपछि यस्ता गाडीको उत्पादन पनि बन्द भएको छ। युरो 3 गाडीलाई वायु प्रदूषणको मुख्य कारक मानिए पनि पछिल्लो समय उक्त सवारी साधनको राम्रो बिक्री केन्द्र नेपाल बन्दै गएको छ। तर यातायात व्यवस्था विभागका निर्देशक प्रेम कुमार सिंहले भने युरो 3 मापदण्डका सवारी साधनले कुनै असर नगर्ने जिकिर गर्नुहुन्छ।
हामीले युरो 3 जुन मापदण्ड छ अहिले त्यसलाई परिमार्जन गरेर अबको नयाँ मापदण्ड, हामी युरो 3 युरो 4 भन्दैनौँ। हाम्रो नेपाल सवारी भेहिकल मापदण्ड 2056 थियो पहिला, त्यसपछि नेपाल सवारी प्रदूषण मापदण्ड 2069 भयो। अब हामीले नेपाल सवारी प्रदूषण मापदण्ड 2075 को लागि फाइल मन्त्रालयमा पठाइसकेका छौँ। मन्त्रालयबाट फाइल निर्णय भएर नआएको अवस्था हो।
नेपालमा पनि युरो 3 विस्थापित गरेर युरो 4 मापदण्डका गाडी मात्र भित्र्याउन मिल्ने व्यवस्था मिलाउने तयारी भइरहेको छ, तर निर्णय भने भएको छैन। यसका लागि विभागले मन्त्रालयमा फाइल पठाए पनि अहिलेसम्म विचाराधीन भएको निर्देशक सिंहको भनाइ छ।
हाम्रो दुईटा छिमेकी मुल्क इन्डिया र चाइना होइन र ठुलो कन्ट्री, उनीहरूको डम्पिङ साइट नेपाल बन्न सक्छ? तपाईँ कति गाडी इम्पोर्ट गर्नुहुन्छ वर्षमा? कम्पनीले त्यो डम्पिङ साइट बनाउनु भन्दा त त्यो गाडी नै प्रोडक्सन बन्द गर्छ नि त त्यो। यसमा म चाहिँ विश्वास छैन।
विज्ञले युरो 4 मापदण्ड लागू गर्न ढिलाइ भइसकेको बताउँदै आए पनि सरकार यस विषयमा मौन बसेको छ। युरो 4 मापदण्ड समयमै लागू नगर्दा भारतमा फेज आउट भएका युरो 3 मापदण्डका सवारी साधन थन्क्याउने ठाउँका रूपमा नेपाल प्रयोग भइरहेको छ। तर यसप्रति भने नेपाल सरकारको ध्यान गएको छैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।